आलोचना नगरोस्, आलोचनाको दंश त्यहाँ नपसोस्। अर्थात् फुलबुट्टा गाँसेर, फुर्काहरू गाँसेर प्रशस्ति गाओस् भन्ने स्रष्टाको मनोविज्ञान। तर समालोचक त्यहाँसम्म पुग्नै सक्दैन। उसको पनि आफ्नो वस्तुगत ज्ञान छ, उसको पनि आफ्नो नैतिक धरातल छ, त्यसलाई छोडेर ऊ पर जान सक्दैन। त्यो बडो गाह्रो छ। फेरि अर्को कुरो के पनि होइन भने समालोचक भनेको स्रष्टालाई ताच तुच पार्ने विध्वंसक होइन, निर्माता। उसलाई मलजल गर्ने, कहाँ पुगेन, कहाँनिर बिग्रियो, मलजल गर्ने पात्र हो मात्रै। खाँचो के हो भने हेर्ने दृष्टिकोण, मित्रवत दृष्टिकोण। यही मित्रवत दृष्टिकोण म हरेक स्रष्टासँग चाहन्छु। समस्या अझ कहाँ कतिपय ठाउँ कहाँ पर्छ भने धेरै जसो यो भूमिका लेख्ने बेलामा यति कठिन हुन्छ, फलामका चिउरा चपाउनु हो भूमिका लेख्ने, तर नलेखी हुन्छ, अनुरोधलाई नकार्न सकिन्छ। त्यो समस्याबाट हामी अलिकति सङ्गिन पर्छ भन्ने मलाई लाग्छ। यी कृतिहरूमा र खास गरी यो तिनौतैमा कथन पद्धति सम्बन्धी अलिकति यो जुन विधा छुट्याएर दिन पर्थ्यो भन्दाखेरि के भनिदिनु भयो भने चित्र पुस्तक भन्नुभयो। मैले लिएका छवटै पुस्तकहरू चित्र पुस्तक हुन्। अब चित्र पुस्तक भन्ने कुनै विधा होइन, चित्रसँग सम्बन्धित पुस्तक भन्ने बुझिन्छ त्यसले। अझ त्यहाँ चाहिँ जस्तो भन्नुहोस् अब व्याख्या वर्णन पनि त छ, आखिरी लेखन छ, त्यो लेखकको बारेमा त्यसले सङ्केत गर्दैन बरु। चित्र पुस्तक भन्ने बित्तिकै चित्र मात्रै हो त्यो भन्ने पनि बुझिन सक्छ। त्यसो नगरेर अब आइन्दा चित्रकथा त भन्ने गरेकै छौँ, चित्र कविता भन्ने गरेकै छौँ, चित्र प्रबन्ध पनि भन्न मिल्ला, त्यो पनि भन्न सकियो। र त्योभन्दा पनि बढी अब एउटा चिज के रहेछ भने बालबालिकासम्म पुग्नका निम्ति अलिकति विषयलाई सरलीकरण गर्न पर्ने आवश्यकता बोध हुँदो रहेछ। यी कृतिहरू यसको बेला जटिल छन्, मैले यसो भन्न खोजे होइन, अत्यन्त सरल छन्। सरल हुँदा हुँदै पनि अब कति सरल भनेर जाने। गोपाल भन्ने पुस्तकको सुरुको शब्द के छ भने किंवदन्ती अनुसार छ। अब सम्झनुहोस्, त्यो किंवदन्ती अनुसार भन्ने पदावलीले अब कहाँ सङ्केत गर्ने हो, कुन तहको, कति उमेरको, बडा गाह्रो। सबै कुरो सरल छ, ठिक छ, सुरुमै के गर्यो, ढुङ्गा लाग्यो दाँतमा, कपालमा हड्डी, होइन, चिज राम्रो छ। अब त्यो किंवदन्ती अनुसार भन्ने बित्तिकै बच्चा के हुन्छ त्यहाँ, त्यो एक प्रकारले तिलमिलाउन थाल्छ। अब किंवदन्ती के हो, किंवदन्ती हो। त्यसैले यस्ता चिजहरूमा हामी के गर्नुपर्छ भने सरलबाट जटिलतिर जाने, या त्यो किंवदन्ती भनेको के हो भन्ने कुरो तल त्यसको खलुवा फुटनोट हामीले दिने चलन छँदै पो छ, त्यो पनि दिनुपर्छ भन्ने एउटा कुरो मलाई लागेको। दोस्रो कुरो के हो भने यसैलाई शैलीको रूपमा परिवर्तन गर्न सकिन्छ, आकर्षक शैली अथवा कथात्मक शैली। यिनै अब यो हुन यो रुखो विषय हो र पनि यसलाई कथा बनाएरै प्रस्तुत गर्न सकिन्छ, सबभन्दा राम्रो त्यो हुन्छ भन्ने लाग्छ मलाई, होइन। त्यही अब किंवदन्तीलाई कथाको रूपमा हामीले प्रस्तुत गर्न सक्छौँ। अनि त्यसै गरी अब यी सबै मिथक हुन्, गोपाल, गाई पालक, महिषपाल, भैँसी पालक, होइन। अब यो प्राचीन मिथकलाई के गरियो भने विषय सामग्री बनाएर प्रस्तुत गर्ने काम भएको छ। र एउटा चिज सायद यो प्राविधिक चाहिँ अलिकति मलाई लाग्ने यहाँ सबैलाई पनि थाहा छ, यो माता तीर्थको दक्षिणपट्टि त्यो के अरे ऊ हो र त्यहाँ सायद किर्तिपुरको दक्षिणपट्टि माता तीर्थ हो र होइन, पश्चिमपट्टि, होइन। किनभने जस्तो किर्तिपुरको डाँडामा गएर उभिएर हामी हेऱ्यौँ भने पनि त्यो ठ्याक्कै पश्चिम नै हो, बरु अझ उत्तर पश्चिमको हो कि।
भन्ने लाग्छ, तर दक्षिण हुँदैन, होइन? त्यस्ता खाले प्राविधिक उहरू कहीँ कतै अति हुन्छन्, रहन्छन् त्यस्ता चिजहरू पनि, होइन? त्यो छ। र त्यसपछि अब यो किराँतहरूमा पनि त्यही खालको एउटा कहीँ कतै के छ भने चित्रका बिचमा अलिकति सङ्गति, कथन र चित्रका बिचमा सङ्गति हुनैपर्छ। चित्र पुस्तक भनिसकेपछि चित्रलाई महत्ता दिइसकेपछि दिन पनि पर्छ। बाल साहित्यिक कृतिहरूमा चित्रलाई उपेक्षा गर्न मिल्दैन, अनि त्यसको बिचमा सङ्गति चाहिँ हुनपर्छ। अब त्यो सङ्गतिको कुरो गर्दै जाँदाखेरि कहीँ हतियारको बिचमा त्यो सङ्गति नदेखिने, नम्बर एक। नम्बर दुई, त्यहाँ एउटा के छ भने यो नाग, गोपालभन्दा पहिले त नागहरू थिए। नागहरू भनेर के, नाग त के मानव हो नि, जाति हो त्यो, होइन? तर यहाँ चित्रमा के छ भने त्यो सर्प नै को चित्र छ कि अब मानव आकृति माथि र तल सर्प भनेर देखाइदिनु पर्यो, त्यो गर्दा ठिकै, होइन? अब सर्पसँग कुस्ती खेलेछ मान्छे, त्यो हेर्दाखेरि बच्चालाई भ्रम पर्छ, यही हो त, त्योभन्दा अगाडि यहाँ बस्ने वंश अथवा जे थियो मान्छे यही थियो त भन्ने भ्रम पर्छ। त्यस्तो होइन। त्यस्तालाई चाहिँ हामीले सकेसम्म त्यो चित्र बनाउने बेलामा विचार गर्नुपर्ने कुरो रहेछ कि। त्यस्तै अर्को के छ भने त्यहाँ अनि देवी देवलका मन्दिरहरूमा, मठ मन्दिरमा के राष्ट्रिय झन्डा छ। त्यति बेला झन्डा थियो भन्ने मलाई लाग्दैन। के लाग्छ यहाँहरूलाई? लिच्छवी कालमा आइसकेपछि बल्ल चाहिँ त्यो झन्डाको अवधारणा आयो र उनीहरूले प्रयोग गरेका थिए भन्ने कुरो, अब मुद्राहरूमा पनि उनीहरूले प्रयोग गरे भन्ने कुरो पनि आयो। तर त्यति बेला मुद्रा नभइकन त प्रमाणिक इतिहासको कुरै भएन, नहुने बित्तिकै त्यहाँ झन्डा भन्ने कुरो पनि थिएन। यहाँ त्यो छ चित्रमा। अनि बच्चाहरूले के भ्रम पर्छ, त्यति बेला पनि हाम्रो झन्डा त रहेछ नि त भन्नुपर्छ। त्यस्तो खालको चिज पनि सम्भवतः यो हटाउन पर्ने, फेरि फेरिका संस्करणमा यसलाई विचार गर्न पर्छ कि भन्ने मलाई लागेको र यीका बारेमा यति नै। अब रह्यो बाँकी तीनवटा यहाँ कथा छन्। यद्यपि अब यो दसैँको आशिषुली कथा नभएर त्यो मिथक नै हो, दसैँ त मिथक नै हो नि त हाम्रो, होइन? हामीले जसलाई संस्कृति परम्परागत चाडपर्व जेसुकै भने पनि हो नै त्यो मिथक। र त्यसको बारेमा के छ भने अलिकति राम्रो सुधारात्मक चेत यहाँ आएको छ, होइन? एउटा पात्र, असल भन्ने पात्र छ, मलाई राम्रो छ त्यहाँ चिज। उसले के गर्छ भने अब दसैँ आयो, घटस्थापनाको दिनपछि हामी गाउँतिर लाग्यौँ, होइन? उसले गाउँतिर लागेको कुरो गर्छ, कति राम्रो छ। तर अहिले त हामी गाउँतिर जान छोडिसक्यौँ, बरु गाउँबाट यता आउँछौँ, होइन? अनि गाउँमा गएको, सरसफाइ गरेको, सिँगार पठार गरेको घर, होइन, पूजाआजा गरेको, अष्टमीमा चाहिँ के त भन्दाखेरि बलि दिएको अथवा कुमुन्डो काटेको इत्यादि प्रसङ्गहरू, ती सांस्कृतिक बिम्बहरू त्यहाँ आएका छन्। अनि सबैले टिका लगाइदिनुहुन्छ असल भन्ने पात्रलाई, चुम्बा पात्रलाई, कथावाचक त्यही हो। त्यो कथावाचक पात्र सबैले टिका लगाइदिनुहुन्छ, आशीर्वाद पनि दिनुहुन्छ, होइन? अब सन्तानले डाँडा काँडा ढाक्नुदेखि लिएर, होइन, तिमी असल बन्नु, भाग्यमानी बन्नु, कमाउनु, खानु छन् नि धेरै, तर उसलाई चित्त बुझ्दैन। आशीर्वाद त सबैले दिनुभयो, तर कसैले पनि तँलाई के चाहिएको छ, तँ के बन्न चाहन्छ भन्ने सोध्नु बडो राम्रो कुरो हो। अब आशीर्वाद दिन के रहेछ कुरो, उसको रुचि अनुसार। अन्त रुचि त कहिलेकाहीँ गलतमा पनि हुनसक्छ, त्यसो भनेर त्यही दिनुपर्छ भन्ने कुरो त होइन, तर पनि रुचिलाई पनि ध्यानमा राखेर आशीर्वाद दिनु राम्रो हुन्छ भन्ने सन्देशमूलक कथा यो छ, राम्रो छ। त्यस्तै पाटे चितुवामा विभिन्न खालका जनावरहरू छन्। अब त्यो जनावरहरूका बिचमा तिनको गतिविधिलाई हेर्ने सराहना भन्ने एकजना पात्र छन्, नारी पात्र बच्ची। उनले सम्पूर्ण जीवजन्तुका गतिविधि हेरेकी छन्। त्यो पाटे चितुवादेखि एउटा गोहीसम्म विभिन्न जन्तु जनावर चराचुरुङ्गीहरू छन्। उनीहरू सबै आहाराको प्रतीक्षामा छन्, आहाराको खोजमा छन्, भोकै छन् सबै। अनि प्रत्येक ठाउँ त्यो सराहनाको प्रश्न छ, के चाहिएको छ तिमीलाई, अर्थात् हरेकलाई आफ्नो आहारा, कसलाई के चाहियो, पाटेबाघलाई चितुवा के अरे मृग चाहियो देखि लिएर एउटा पुतलीलाई पनि के चाहियो, होइन, फुल चाहियो। सम्मका आफ्ना आहाराका प्रसङ्गहरू त्यहाँ छन्। र अन्तिममा उसले के गर्छ भने उसले फेरि समाखाताको प्रश्न उसँग छ, तिमी किन मक्ख पर्यौ नि, अर्थात् यिनीहरूको चर्तीकला देखेर म मक्ख परेको छु। अर्थात् त्यहाँ आवश्यकता बोध, आवश्यकताले जन्माएका चिजहरूको बारेमा यो कथा पनि एक खालले सुन्दर कथा बनेको छ। र योभन्दा अलिकति सञ्चेतना जगाउने हिसाबले यो उनीहरू कहाँ गए होलान् भन्ने कथा अलि उत्कृष्ट छ। यो वास्तवमा हाम्रो परम्परागत जुन संस्कार छ, परम्परागत संस्कार पनि नभनौँ, अन्धविश्वास छ, जसले हामीलाई दुश्मन पारेको छ। वास्तवमा पश्चिमाहरू अगाडि र हामी पछाडि पर्नुको कारण एउटा त्यो पनि हो। हामीसँगै भएका विधिलाई मा टेकेर उनीहरूले के गरे, नयाँ ढङ्गले यसको प्रयोग गर्न सिके। औषधि, आयुर्वेद, त्यो विज्ञान, त्यसको जन्म त नेपाल, त्यो थलो त नेपाल हो नि। यहीँबाट गएका चिजहरूले तिनैलाई उपयोग गरेर उनीहरू के गरे, समृद्ध बन्न सिके। तर हामी के गर्यौँ, उही ढ्याङ्ग्रो ठटाउनै ठिक्क भयो हामीलाई सधैँ है। अचम्मको चिज छ ढ्याङ्ग्रो ठटाउनु। म आफ्नो कुरो कहिलेकाहीँ आइहाल्ने रहेछ। 40 सालमा रुकुम कोल भन्ने ठाउँमा एउटा हाई स्कुलमा हेडमास्टर थिएँ है। अनि गोरु भिरबाट लड्यो, गोरु मात्रै लडेन, गोरु त लड्यो सकियो, मान्छे भिरबाट लड्यो, घायल भयो। अनि साँझ त्यहाँ के गरेछ, ढ्याङ्ग्रो ठटाउँछ। त्यो भिरबाट लड्नुका पछाडि त्यहाँ अब कुन खोलाको लागो छ भन्नाले हामी त्यहाँ छौँ आज। त्यो अझै पनि छ त्यो चिज, त्यो अन्धविश्वास हो। त्यही कुराको सङ्केत यसले यहाँ गर्छ। एउटा मकवान र फुर्से छ, आमा सिकिस्त बिरामी होइन, बाउ आमालाई कुरेर बसेको छ, ऊ डाक्टरलाई बोलाएर ल्याउँछ, औषधि ल्याउँछ होइन, एक्लै सब थोक गरेको छ। अरू गाउँमा छरछिमेकको अरू मान्छेहरू बिरामी पर्छन्, लड्छन्, त्यो कुरो पनि उसले बुझेको छ। अनि तर के छ भने छिमेकी गाउँमा एउटा विदेशी अमेरिकन होइन, जिमरम्यान भन्ने त्यहाँ आएर पढ्न त्यहीँ बसेको छ। अनि उसँग भेट, उसले हेर्छ सबै, के भयो भन्दाखेरि लागो मलाई त्यो ठाउँको बोक्सी लागेको होइन भन्दाखेरि उसले के भन्छ, कहाँ कहाँ हो तिमीले देखा त मलाई भन्छ। त्यही त्यही ठाउँमा गएर उसले के गर्छ, पिसाब फेर्छ, पिसाब गरिदिन्छ, थुकिदिन्छ, अनेक थरी गर्छ, उसलाई केही हुन्न। फुर्सीले जिज्ञासा राख्छ, होइन त्यो जिमरम्यानलाई केही नहुने, मलाई हुने, किन उसले त्यही गरे हुन्छ। त्यहाँ त्यस्तै ठाउँमा चाहिँ त्यो गेल भन्ने ठाउँमा उसले पिसाब फेर्न खोजेको हुन्छ, तर बाबुले दिँदैन, मान्दैन। पछि ठुलो भएपछि थाहा पाउलास् भन्छ उसले। तर ठुलो भएपछि पढ्ने चिज उसको के थियो भने त्यही डाक्टरी पढ्ने चेतना ऊभित्र पनि जागृत भयो, बाउ पनि मन्जुर गर्यो र पढ्न गइसकेपछि पढेर डक्टर भएर आयो। आएपछि उसले सोध्छ, कहाँ गए हिजो ती चाहिँ लागु बोक्सी ती कहाँ छन् भन्दाखेरि ऊ के भन्छ, जिमरम्यान आएदेखि ती सब भागे गए होइन। अर्थात् उसले तिनीहरू के गर्यो, त्यो यथार्थ चिजलाई त्यहाँ हामीले उजागर गरिदियो। एउटा नायक, बाल नायक जो पछि गएर के त भन्दाखेरि डक्टर पनि बन्यो र उसले त्यो चेतनाको सम्प्रेषण गर्ने काम पनि गर्यो। यो।